मेरो नाम निश्चल नेपाली हो। म कक्षा 4 मा पढ्छु। म अञ्चल बोर्ड पोखरा PLM 2 मा बस्छु। म 10 वर्षको भएँ। नमस्ते। मलाई हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। सब्सक्राइब। हा हा हा। आधी रातसम्म सेसमा केटीलाई गफ थिच्दै बिहान नजो सरे चिरा मात्र चुरुक्क उठे गएँ टोइलेटमा अनि टुरुक्क मुते निन्द्राले छोडेन फेरि आएर सुते। मम्मी आउनुभयो, मेरो सिरेक तान्नुभयो, कति सुतिरहन्छ मम्मी मलाई ल्याङ ल्याङ हान्नुभयो। अनि एक्कासी मलाई झनक्क रिस उठ्यो, मम्मी सँगसँग कराउन थाल्छ, बाउ सुन्दा डाँडो भन्यो। अनि अहिले चाहिँ फेरि बाउको रिसमा पऱ्यो भने भइन्थ्यो पटुटो पनि। बसेँ म कुनामा चुपचाप लागेर, भोक लाग्यो खाइदिएँ मैले ममलाई मागेर। भेट भएपछि गइदिएँ टुसुक्क भागेर, राति 10 बजे मात्रै आउँछु भनी लेट भित्तामा टाँगेर। के बा घरमा त ठुलो पखाल सकि नसकी भए पनि गएँ म नागेर। मेरो लाइफ मेरो लाइफ गरिदिन्छु फुल अङ्गाल, त्यसैले भन्छ सबले मलाई कङ्गास। मान्छे राम्रो छु मलाई रिस भरि उठ्ने, दारू खाने बेलामा बाला पनि कुट्ने, बम खाने मैले ममलाई पैसा मागेपछि आनन्द आयो आनन्द, थोरै गाँजा चाखेपछि अनि अनलक गरेँ फोन, यसो ब्यालेन्स हेरेको त लिइसकेको रहेछ लोन। ऱ्याप खाने जस्तो भयो आजको दिन कस्तो भयो, कर पनि लाग्थ्यो मैले हल्का सस्तो मस्तो भयो। तर बाल्टी हेर्नु मलाई झिके चुरोट र सलाई, केटी हेर्ने ध्यानमा रहेछ भित्रपट्टि चलाइ। आफ्नो पारा देख्दा आफैलाई हाँस उठ्यो, बेग्लै सोचाइमा छु दारा पारी जान्छु, दाउराको बारी हाल्छु, जसरी भए पनि ढुक्क गरी बाँचिरहेको छु। साथमा परिवार आमा बाउ छोरा छोरी खुसी छु म, सुत्नु परेको छैन होराहोरी के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई घर मैले छाडिरहेको थिएँ लाठीको पुरा 10 वर्ष म खाडीमा थिएँ विदेशतिर जानु पर्ला सब थोक छोडेर सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर। तर त्यस्तै पाराको त कमाइ नै हुँदैन, खाना बस्न टिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिन पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष गयो। यो सिमसिमे पानीको बाटो बनाउँछु प्वाक प्वाक, हामीलाई के सोचेको होला अघि बढिसक्यो हे भोटेको छोरा, भो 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 भोटेको छोरा। म नाच्छु नचाउँछु, म हाँस्छु हँसाउँछु, पुरा रिल्याक्स पारामा म चराउँछु। पार्टी खान आइज मेरो घर, बरु म दारू मगाउँछु, सिमसिमे पानी यो बब्बालाई। हजुरबाको प्रपर्टी 15 बिघको माल खान्छु, पानासको भात खान्छु, हङ्गाउँछु बेलामा काठमाडौँ पुग्थ्यो म त्यहाँ पुगिनँ, राजु सम्माल आइरहेको थियो मेरो सुटिङमा, हिँड्नु पऱ्यो मलाई त मुगलिङमा। मेरो कथा हो यो, मेरो दिलको न हो यो, चम्मा चारेर जम्मा आँखा मेरो डम्मा, होटलको राजधानी नेपालको राजधानी आँखा मेरो बम्बास कथा हो यो, मेरो दिलको नक्सा हो यो। नभए त्यही चुट्टा त्यही चुट्टा बिहान पनि चुरोट, यो बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ तैँले लिएर आइज तिनवटा। चिया खाने बेला पनि चाहिने, खाना खाने बेला पनि चाहिने, झन् साथीहरू भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाइने चुरोट मजाले खाए, गोलो गोलो धुवा, चिसो चिसो धुवा, बच्चादेखि बुढो सबले खान्छ चुरोट, मैले पनि खान्छु, त्यसैले गर्दैछु कुरो आज आजमा उचिएको चुरोट तान्नलाई फेरि थियो म त चुरोट खाएर खानलाई, तर त्यस्तै पारा उता हेर तेरो बाउ कोही कोही बाउदेखि डराएर थरर कान्दा। ओ मेरो नाम सेरे, आँखा डेरे डेरे, ऐनामा हेरे, आँखा रातो रातो, खोल्टीमा छाम्दा गाजाको पोको पोको पोको, बाउ पनि डोको, आमा पनि डोको, बाउ पनि छम्मा चारतिर जम्मा, आँखा मेरो डम्मा, होटलको राजधानी नेपालको राजधानी, आँखा मेरो बम्बास कथा हो यो, मेरो दिलको नक्सा हो यो। Thank you. नमस्ते। मेरो भिडियो हेरेर मलाई साथ दिनुहोला, लाइक कमेन्ट पनि सब्सक्राइब गरिदिनु होला। अर्को हप्ता नयाँ नयाँ भिडियो ल्याएर उपस्थित हुनेछु। नमस्ते।
हाई।
हाई, नमस्ते।